नमस्ते, मेरो नाम निरु चौधरी हो। मेरो संस्थाको नाम थारू हस्तकला हो। म आफ्नै घरमा सञ्चालन गरिरहेको छु। हामीसँग यो पनि उत्पादन हुन्छ। यो टी म्याट हो। पहिला त हामीले यस्तो मात्रै बनाउँथ्यौँ, पछि अब सबैलाई कुनै सामान जुनसुकै राख्ने पनि सामान अब सेप चाहिने नै रहेछ नि त। अनि यस्तो खालको बनाइदिए कस्तो होला भनेर पनि भन्नुभयो, यस्तो पनि बनायौँ। यो टी म्याट हो, यसको डिब्बा हो। यो आफूलाई प्रयोग गर्ने मन लाग्यो भने प्रयोग गर्ने, अनि फेरि यो डिब्बामा राख्ने सजिलोको लागि र सुहाउने पनि भयो। यो ज्वेलरी हो, कानको झुम्का, नाकको फुली, टप, औँठी राख्ने। यसको 150 रुपियाँ पर्छ, धेरै महँगो त छैन। हाम्रो खारपातको हो, सस्तो हुनुपर्ने हो, महँगो भन्छन्, तर मेहनत लाग्छ बनाउनु। जतिसुकै सानो सामान भए पनि त्यति नै मेहनत लाग्छ। यो हो, यो रोटी राख्ने हटकेस हो। यसको ऊ हुन्छ के अरे पसिना आउँदैन, पसिना यसले सोचिहाल्छ। सुतीको न कपडा राख्ने यसको भित्र, पसिना यसले सोचिहाल्छ। नरम भइरहेको छ, तातो त हुँदैन, नरम भइरहेको छ। हटकेस मान्छेले सिँगारको सामान राख्नको लागि पनि लिनुहुन्छ, कसैले औषधि राख्नको लागि भन्नुहुन्छ, जे राख्दा पनि हुन्छ, तर खास गरी धेरै जसो रोटी राख्नको लागि भनेर जान्छ। यो हटकेस हो। यो मन्दिर जाने हो। यो हामीले गोलोमा मात्रै बनाउँथ्यौँ भने अहिले हामीलाई अन्डा आकारमा पनि बनाउन पठाउनु भयो। काठमाडौँको अर्डर हो यो, 12 पिसको अर्डर छ। यसको हाइट 6 इन्ची छ, 12 बाई 16 इन्ची लम्बाइ हो। यसको यसरी डोरी लाउनुपर्छ, हामीले डोरी लगाएको छैन, ह्यान्डल बनाउने हो। यो पनि धेरै जाने रहेछ उतातिर काठमाडौँ। नेपालगञ्ज त यो नेपालगञ्जमा मैले देखाएको छैन, कसैले घरमा राखेको छैन, काठमाडौँ मात्रै गइरहेछ यो सामान। धेरै ठुलो छ यो।
कति पर्दो रहेछ यसलाई?
यसको होलसेल मूल्य 700 हो। फुटकरमा त बिक्री गरेकै छैन, अब कति पर्छ त्यो सोच्नु पर्ला। विदेश त आफै संस्थाले पठाउन सकेको छैन म। अब आफन्त मान्छे छर छिमेकी हुनुहुन्छ, उहाँहरू त पठाइदिइराख्नु भएको छ। जस्तै उहाँहरूको आफ्नो मान्छे जाने बेला लिएर गइराख्नु भएको छ। क्यानाडा पनि गएको छ, अमेरिका गएको छ, अस्ट्रेलिया गएको छ, त्यसरी गएको छ। संस्था मार्फत पठाउन सकेको छैन। माग त धेरै छ यसको, किनभने हामीले बनाउनै पुर्याउनै सकिरहेको छैनौँ। हामी पाँच छजना छौँ, त्यही पनि अहिले यो ठाउँमा यति सामान चाहियो, ऊ ठाउँमा यति सामान चाहियो भन्नुहुन्छ। काठमाडौँ मात्रै 6 ठाउँ सामान जान्छ, चितवन, पोखरा, अब उता सुर्खेतको अर्डर पनि बुन्नै भ्याइरहेको छैन, किनभने हातले गर्ने काम भएको भएर मसिनो हुन्छ नि त, टाइम लाग्छ। अब यो एउटा सुइरोले गर्ने हो, मैले यसरी यसलाई घोपे प्वाल पारेर यसलाई बनाउनु पर्छ। दिनभरि बनायो, त्यही 3-4वटा बन्छ, टाइम लाग्छ। त्यसले गर्दा अब पुर्याउन नसकेको कारण पनि होला। मेसिन भइदिएको त यति महत्त्व पनि हुने थिएन होला। मेसिन भए त अब अरूहरूले पनि गर्नुहुन्छ होला। अहिले अब हामीले नेपालगञ्जमा गरिरहेछौँ, पुर्याउनै सकिरहेको छैनौँ। माग त धेरै छ, एकदमै धेरै छ। अहिले पनि 800-900 पिस मसँग अर्डर छ। बढीमा असोजसम्म दसैँको लागि त गर्नु पर्यो, दसैँको अगाडिको अर्डर हो यो, दसैँसम्म पुरा गर्ने हो।
कहाँ सिक्नुभयो त हजुरले?
म नेपालगञ्जमा 5 दिन सिकेँ र लमही गएर सिकेँ, लमही गएर 9 दिन सिकेँ। नेपालगञ्जमा 5 दिन, 13 दिनको तालिम हो मेरो। 13 दिनमा त्यही हामीले 3-4वटा आइटम बनायौँ। त्यसपछि अब जस्तो बजारमा माग हुन्छ त्यस्तै भनौँ तयार पार्छौँ हामी। 3-4वटा आइटमले गर्दा अब यो यसरी घुमाउने, यसरी उ गर्ने भनेर त अब भइहाल्छ, जस्तो माग्नुहुन्छ त्यस्तै तयार हुन्छ सामान।
बनाउन सजिलो कि सिकाउन सजिलो?
उस्तै हो। सुरुमा त अब सिकाउनु त गाह्रो हुन्छ, कसैलाई अब घुमाउनै आउन्न, कसैलाई उठाउनै आउन्न, गर्दा गर्दा केही नभए पनि एक हप्ता त लागिहाल्छ उहाँहरूलाई निखार्नलाई त, सिकाउनलाई। कसैलाई अब नाप्न पनि आउन्न, अब नापेरै काम गर्ने हो हामीहरू, बिना साइजको लिनुहुन्न, उहाँहरूको साइज अनुसार काम गर्नुपर्छ, साइज अनुसार, कलर अनुसार त्यसरी हुन्छ। सुरुको अनुभव त अब घर छोडेर, बच्चा बच्ची छोडेर लमही गएँ, 9 दिनको तालिम थियो। त्यहाँ 25 जना महिला थियौँ हामी, दाङ, बाँके र सिराहाको।
गरेर अनि 9 दिनको तालिममा हामी बिहान 9 बजेदेखि 5 बजेसम्म तालिम गर्थ्यौँ एउटै हलमा। रमाइलो पनि धेरै भयो, एउटै उसमा बस्ने भएर पनि होला, के अरे होटलमा आफ्ना दुःख सुखका कुरा गर्ने साँझ। अनि उहाँहरूको कुरा सुनेर मलाई पनि धेरै ऊ लाग्यो, जोस जाँगर आयो भनौँ। सुरुमा म त यो गर्दैन थिएँ, मेरो बुढोले नाम लेखाइदिनु भयो तालिम गर्ने भनेर। अनि मैले भने कि खाली बसेको देखेर नाम लेखाइदिनु भयो कि क्या हो भने, अनि होइन के अरे इच्छा लाग्छ भने गर, होइन भने नगर भन्नुभयो। अनि म गएँ त्यहाँ, गइसकेपछि त त्यहाँ धेरै राम्रो रहेछ। उहाँहरूले के अरे व्यवसाय पनि सुरु भइसकेको रहेछ कतिपयको त। उहाँहरूको व्यवसाय सुनेर उहाँहरूको जोस जाँगर देखेर पैसा कमाउन लागेको देखेर मलाई पनि ऊ लाग्यो, खुसी लाग्यो। अनि मैले पनि उहाँहरूसँग अलिकति कच्चा पदार्थ ल्याएर घरमा पनि काम गरेँ। अब म सुरुमा अब सिक्ने बित्तिकै त मेरो त कहाँबाट राम्रो हुन्थ्यो र, कोही बाङ्गो कोही टेढो भयो, त्यही पनि मैले गर्न छोडेन, जस्तो भए पनि मैले गरिरहेँ। गर्दा गर्दा म अब नेपालगञ्ज आएर हामी कतिजना 10 जनाले फेरि 3 महिनाको तालिम लियौँ। तालिम लिइसकेपछि हाम्रो कुनै सामान साइजमा जान्थ्यो, कुनै सामान फिर्ता पनि आउँथ्यो, त्यही पनि हामी हार खाएनौँ, हार खाएन म, गर्दै रहेँ। गरेपछि म सुरुको आफ्नो सामान, एउटा सामान मैले बनाएको थिएँ, गोलो गोलो थियो त्यो, हामीले अब भन्न त ऊ भन्छौँ फेवा भन्छौँ, त्यस्तै अहिले चाहिँ छैन बनाएको, त्यस्तो बनाएको मैले त्यो सामान मैले 400 रुपियाँमा बिक्री गरेँ। तर मैले आफ्नै हातले बनाएको 400मा बिक्री गरेर मलाई धेरै खुसी लाग्यो, किनभने आफ्नै पसिनाले कमाएको पैसा हो नि त। अब यति भएपछि त मलाई त केही न केही होला भनेर मैले भनौँ गर्दै यहाँसम्म पुगेकी हुँ। र लुम्बिनी प्रदेशबाट मैले 1 लाख रुपियाँ पुरस्कार पनि पाएँ। भेरीबाट पनि समूहबाट मैले बी ग्रुपबाट 7 लाख रुपियाँ अनुदान पनि पाएँ। र अर्को काठमाडौँकै ऊ हो कुन संस्था त्यो भन्न फेरि अलिक बिर्सिन्छु, उहाँहरूले पनि 50,000 दिनुभयो। पुरस्कार र सम्मान र ऊ अनुदान त मैले धेरै पाएको हो यही हस्तकलाले गर्दा। नगरेको भए त सायद अहिलेसम्म गृहिणी भएर नै बस्थेँ होला। तर यो काम गरेपछि म चिनिन पनि चिनिएँ, पैसा पनि कमाएँ, भनौँ आफ्नो टाइम पास पनि भइरहेछ। अरूको घरमा गएर कुरा काट्ने पनि छैन, आनन्द छ जिन्दगीलाई। अब रोएर पनि के गर्ने त, गाह्रो त भयो, नहुने होइन, 100 डिग्री ज्वरो आउने जस्तै भयो, तर पनि हार खाइनँ। किन फर्केर किन आउने हो र, एकचोटि गइसकेपछि त हात हालिसकेपछि त आफूले गर्नु पर्यो नि। भोलिका दिनमा गएर ए गर्न नसके कि त होस् भनाइ खाने किन? किनभने दुई चार पैसा माग्नको लागि श्रीमानसँग हात थाप्नु त परेको छैन, रुन त परेको छैन। आफूले मन लगाएको, मन परेको, आफूले जे इच्छा लाग्छ त्यही गर्न त पाइरहेको छैन, पाइरहेको छु। त्यो गरे त्यो दिन फर्केर गएको भए त श्रीमानसँग हेपाइ पनि खाने थिएँ, ए लेखाइदिएको त होस्, नगएर हो के अरे मैले मात्रै कति पुर्याउने भनेर भन्नुहुन्थ्यो होला। अहिले त्यो भनाइ खाने दिन छैन मेरो,
किन ज्वरो आयो?
गर्न नसकेर 9 दिनसम्म यसरी झुकेर काम गर्नुपर्ने, फेरि बनायो बनायो। हामी त अब आफ्नो हिसाबले त राम्रै बनाउँछु होला जस्तो लागेको थियो, बनाएको जस्तो पनि लाग्थ्यो, तर कहाँ बिग्रिएछ भन्ने पनि हामीलाई थाहा हुन्न थियो। पर्सि चाहिँ आएर फेरि सुरुर फुर्र उधार दिने फेरि, अनि फेरि हामीलाई त कस्तो गाह्रो हुने, यिनी यिनी सारा दुखेर एकजना त फिर्ता पनि आउनुभयो गर्न नसकेर। म चाहिँ आइनँ, होइन म गर्छु भनेर आँटेर गएको थिएँ, गरेँ पनि। 9 दिन बिताएर फेरि नेपालगञ्ज फर्केर नेपालगञ्ज 3 महिना हामी अर्डरको काम गरेर त्यसपछि फेरि 5 दिन इन्द्रेणी होटलमा हाम्रो तालिम भयो। त्यही 13 दिनको तालिममा म यति गरेकी हुँ। अब नसक्ने भए आऊ त भन्नुहुन्थ्यो, तर म आइनँ। किन आउने हो र, सिक्छु भनेर आँट गरेर गइसकेको मान्छे त किन आउने हो र, आइनँ गरेँ। सिराहाको मान्छेहरूलाई गरेको देखेर मलाई धेरै खुसी लाग्यो। उहाँहरूसँग मैले अब दुई चारवटा कुरा सिकेँ, जाने, आएर यो यो चिजको पनि बन्दो रहेछ भनेर बनाएँ। हाम्रो अब नेपालगञ्जमा त यो धेरै पाउँछ नि त, बर्दियाबाट यो अलिअलि जोरबटोर गरेर किनेर मैले त्यतिखेर गर्थेँ।
तर अहिले त अब अलिअलि गरेर त हुँदैन, एक ट्र्याक्टर नै चाहिन्छ वर्ष दिनको लागि त। त्यसरी एक दुई मुठाबाट सुरु गरेको अहिले एक ट्र्याक्टरसम्म पुगेछु।